कोरोना संक्रमण पुष्टि भएका बिरामीमा देखिएको ब्ल्याक फंगस भनिने म्युकर माइकोसिस अर्थात् कालो ढुसीका संक्रमितहरू नेपालमा बढ्दै गएका छन्। नेपालमा अहिलेसम्म 22 जना देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सूचना अधिकारी डाक्टर समीर अधिकारीका अनुसार अहिले नेपालका विभिन्न जिल्लामा गरी 22 जनामा संक्रमण पुष्टि भएको छ। अहिले कुन अस्पतालमा कति छन् भन्ने यकिन भने भइसकेको छैन। यता त्रिवी शिक्षण अस्पताल महाराजगंजमा अहिलेसम्म म्युकर माइकोसिसका 15 जना बिरामी भर्ना भएको अस्पतालले जनाएको छ। जसमध्ये अहिले 8 जना उपचाररत छन् भने 1 जनाको मृत्यु भएको र बाँकी डिस्चार्ज भएको अस्पतालका डाक्टर राजेन्द्र प्रधानाङ्गले बताए। डिस्चार्ज भएका मध्ये केहीको आँखाको शल्यक्रिया गरेर घर पठाइएको छ भने केहीको शल्यक्रिया गर्न नै नमिलेका कारण घर पठाउनु परेको छ। शल्यक्रिया गरेर घर फिर्ता भएकाहरूमा पूर्णतया निको हुने सम्भावना कम नै रहेको छ। कालो ढुसीका बिरामीका लागि दिइने एम्फोटेरिसिन बी नामको औषधिको अहिले अभाव रहेको छ। एम्फोटेरिसिन बीलाई भारतले निर्यात प्रतिबन्धित औषधिको सूचीमा राखेपछि नेपालले म्युकोरमाइकोसिसका बिरामीको उपचारको लागि विश्व स्वास्थ्य संगठनसँग उक्त औषधिको 3000 भाइल पठाउन अनुरोध गरेको थियो। यो औषधि कालाजारका बिरामीका लागि प्रयोग गरिँदै आएको भए पनि पछिल्लो समय कालो ढुसीका बिरामीका लागि पनि प्रयोग गरिँदै आइएको थियो। कालाजारका बिरामीलाई प्रयोग हुने उक्त औषधि अब कालाजारको उपचारकै लागि पनि बाँकी नरहेको उनले बताए। एम्फोटेरिसिन बी औषधिको अभाव रहेका कारण अहिले विकल्पका रूपमा पेसाकोनाजोल औषधिको प्रयोग गरिएको डाक्टर प्रधानाङ्गले बताए। कालो ढुसीको संक्रमण भएकालाई प्रयोग गरिँदै आएको कालाजारको एम्फोटेरिसिन बी नामको औषधि अहिले सकिएको र मन्त्रालय यो औषधि किन्ने प्रक्रियामै रहेको मन्त्रालयका सूचना अधिकारी डाक्टर समीर अधिकारीले बताए। पेसाकोनाजोलको दाँजोमा एम्फोटेरिसिन बी निकै महँगो पर्छ। भारतमा उक्त औषधिको मूल्य 10,000 रुपैयाँ पर्छ भने बंगलादेशमा 25 देखि 30,000 रुपैयाँ पर्छ। स्वास्थ्य सेवा विभागले पनि खरिदका लागि टेन्डर सुरु गरेको तर औषधि महँगो भएकाले त्यसको प्रक्रिया खासै अघि नबढेको बताइन्छ। म्युकोरमाइकोसिसको उपचारमा प्रयोग हुने एम्फोटेरिसिन बी एकजना बिरामीका लागि करिब 80वटा भाइल आवश्यक पर्ने उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। भारतीय मूल्यमै पाइए पनि सामान्य हिसाबमा एकजना बिरामीका लागि औषधि मात्रै कम्तीमा 8 लाख पर्न जाने देखिन्छ। डब्ल्युएचओले पठाएको अनुदानको औषधि बिरामीलाई निशुल्क दिइएको भए पनि पेसाकोनाजोल भने बिरामीले आफ्नै खर्चमा किनिरहेका छन्। कोरोना भाइरस संक्रमितको संख्या घटिरहँदा म्युकोरमाइकोसिसका बिरामी पनि घट्ने अनुमान गरिएको मन्त्रालयले जनाएको छ।